So ladies and gentlemen, presenting you content creator Istu Karki. नयाँ स्टेपको साथसाथमा केही नेगेटिभ पोइन्ट्सहरू पनि हुन्छ क्या, अपर्च्युनिटी त देख्नुहुन्छ तर त्यो अपर्च्युनिटीलाई कसैले नेगेटिभली युज गरिदिरहेको हुन्छ क्या।
टिकटकमा यत्रो ठुलो अडियन्स छ, इजी मैले अलिकति मेहनत गरेर कन्टेन्ट बनाएँ भने त म दामी दिन सक्छु त्यो अडियन्सलाई भन्ने लागेर टिकटकमा गरे हो नि त।
टिकटकलाई पनि एक्सेप्ट गरिरहेछ, युट्युबलाई पनि एक्सेप्ट गरिरहेछ, तर जुन कन्टेन्ट्सहरू तपाईँहरूले बनाउनुहुन्छ त्यो कुरालाई पनि एक्सेप्ट गरिरहेछ त हाम्रो समाजले।
स्याडली के भन्नुपर्छ भने दाइ, नेपाल एउटा यस्तो देश हो जहाँ चाहिँ व्यक्तिको चरित्र निर्धारण चाहिँ कपडाले हुन्छ क्या।
यो फेसमा तपाईँले यो ड्रेस नै चुज गर्ने कारण चाहिँ के हो? 1 मिनटको भिडियो थियो तर 2 सेकेन्डको क्लिप भाइरल भयो नि त। तपाईँलाई मनपर्ने केटा तपाईँको माझ आयो भने या तपाईँसँग बस्यो भने तपाईँ जति बिजी हुनु न टाइम निस्किन्छ क्या।
यो मान्छे चाहिँ मेरो मनपर्ने मान्छे हो भन्ने नै बिर्सिसकेछु क्या। कस्तो मान्छे मनपर्छ नि थाहा छैन कि मलाई। अब पहिला?
कस्तो मन पर्थ्यो त
अब हुन्छ नि, एउटा टाइम थियो मलाई राम्रो टल ह्यान्डसम रिच त्यस्तो मन पर्थ्यो।
रिच चाहिँ हुनु पऱ्यो है।
पहिला त्यस्तो मन पर्थ्यो।
ओके।
एउटा टाइम आयो रिजर्भ, कम बोल्ने हुन्छ नि, अनि जेन्युन, क्रिएटिभ।
रिच चाहिँ हुनु पऱ्यो कि पर्ने?
रिच थिएन एउटा टाइम पछि हुन्छ नि, एउटा टाइम थियो रिच थियो, चाहिन्थ्यो रिच।
रिच थिएन, रिच चाहिन्थ्यो।
अब त पैसा आफै कमाउन सक्छु।